नमस्ते, कोनिचिवा। आज चाहिँ हामी लेसन 23 को चाहिँ सेकेन्ड होमवर्कको पार्टमा आएको छौँ है त। है बुकमा हेर्नु होला, योनबान, गोबान अनि रोकुबानको चाहिँ पालो छ है त। अघिल्लो भिडियोमा चाहिँ मैले हजुरहरूलाई चाहिँ इचिबान, निबान अनि सानबानको होमवर्क गर्ने तरिका सिकाएँ होइन। अब यस भिडियोमा चाहिँ योनबान, गोबान, रोकुबान है त कसरी होमवर्क गर्ने भन्ने कुरो हजुरहरूलाई सिकाउन जाँदैछु। अब सुरु गरौँ योनबानको पालो है त। योनबानको रेमा हेर्नुहोस् न के लेखेको छ भन्दाखेरि मुजुकासी खान्जी ओ ओबेमास भनेको छ है। गाह्रो खान्जी मेमोराइज गर्छु भन्छ है त। अनि नानखाइमो खाकीमास भनेको चाहिँ मेनी टाइम लेख्छु भन्ने मिनिङ बुझाउँछ। अब सुरुमा क्वेसन बनाएको रहेछ है, मुजुकासी खान्जी ओ ओबेरू है त। अब यो ओबेमास, अब यो ओबेमासको चाहिँ डिक्सनरी फर्म के छ त? ओबेरू छ है त। अनि डिक्सनरी फर्ममा ओबेरुको पछि के छ त? तोकी छ अनि दौसीमासका। अब यसको मिनिङ के हो त? मुजुकासी खान्जी ओ ओबेरू तोकी दौसीमासका भनेको के हो त? गाह्रो खान्जी मेमोराइज गर्ने बेला के गर्नुहुन्छ भनेर उसले क्वेसन बनाएको छ है त। अनि एन्सरमा चाहिँ नानखाइमो खाकीमास भनेको चाहिँ धेरै पटक लेख्छु, मेनी टाइम्स लेख्छु भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी अब इचिबानमा चाहिँ खाजे ओ हिकीमास्ता रुगामार्गी लाग्यो, कुसुरी ओ नन्दे नेमास है औषधि पिएर सुत्छु। अब सुरुमा हामीले क्वेसन बनाउनु पर्ने हुन्छ है त। अब क्वेसन बनाउँदाखेरि अब यहाँ के छ त? हिकीमास्ता छ। अब हामीलाई चाहिँ हिकीमास्ताको हामीले के चाहियो त? ताफम चाहियो। अब त्योभन्दा अगाडि चाहिँ हामी हिकु बुझौँ है त। हिकु अथवा हिकीमास बुझौँ है त। है कुन क्रिया हो त यो? भिवान हो। अब हिकुको मिनिङ भनेको चाहिँ धेरैवटा छ है त। फर्स्टमा हिकु भनेको चाहिँ के भन्दाखेरि चाहिँ केही कुराहरू तान्नु, जस्तै डोरी तान्नु, ढोकाहरू तान्नु, हिकु होइन त। हिकीमासमा चाहिँ तान्छु भन्ने मिनिङ बुझिन्छ, डोरी तान्छु, ढोका तान्छु है त। सेकेन्डमा हिकु भनेको चाहिँ म्युजिकल इन्स्ट्रुमेन्टहरू बजाउनु है त। यस्तै गिटा ओ हिकु भन्यो भने गिटार बजाउनु होइन, गिटा हिकीमास भनेको चाहिँ गिटार बजाउँछु यसरी। अनि थर्डमा चाहिँ जस्तै बिरामी होइन, बिरामी भने जस्तै इन्फ्लुएन्जा होइन, यो खाजी भनेको त रोग त रोग हो नि त, तर कस्तो खालको रोग भन्दाखेरि इन्फ्लुएन्जा हो नि त है त। हो त्यस्तो केसको पछाडि हिकु आयो भने चाहिँ लाग्यो भन्ने मिनिङ बुझिन्छ, लाग्नु भन्ने मिनिङ बुझिन्छ। जस्तै खाजे ओ हिकु भनेको के हो त? रुगामर्गी लाग्नु। खाजे ओ हिकीमास भनेको रुगामर्गी लाग्छ। अब यहाँ चाहिँ के छ त? खाजे ओ हिता छ। अब हिता भनेको रुगामर्गी लाग्यो भन्ने मिनिङ बुझाउँछ। अब यसरी नै अब हामीले चाहिँ के चाहिन्छ सुरुमा ताफम चाहियो। अब यसको ताफम चाहिँ हि त कमन त्यही भइहाल्यो होइन, डिक्सनरी फर्मको कु भए पनि मास फर्मको कि भए पनि जाने कहाँ हो त? इत्तामा जाने। अनि के हुन्छ त? हिता हुन्छ। अब हामीले हिता बनाइसकेपछि अब सुरुमा हामीले क्वेसन बनाउनु पर्छ। जस्तै खाजे ओ हिता टोकी होइन, अनि के लाउने? दो सिमासका, यसरी दो सिमासका भनेर हामीले यसरी क्वेसन बनाउनु पर्छ है त। खाजे ओ हिता तोकी दो सिमासका भनेको रुगामार्गी लागेको बेला के गर्नुहुन्छ भनेको छैन। अब हाम्रो एन्सर के हुने भयो त? कुसुरी ओ नोन्दे नेमास, यसरी कुसुरी ओ नोन्दे नेमास भनेको चाहिँ औषधि पिएर सुत्छु यसरी है त। एन्सर चाहिँ चेन्ज हुँदैन। निबान जाउँ, मिचिगा वाखारी मासेन होइन, बाटो बुझिन, बाटो थाहा छैन। केटाइदे सिराबेमास, मोबाइलबाट सर्च गर्छु। अब हाम्रो सुरुमा क्वेसन बनाउनु पर्ने हुन्छ। मिचिगा, अब यो वखारी मासेन, वखारी मासेन चाहिँ केदेखि बनेको त? वखारुदेखि बनेको। मासम के हो त? वखारी मास हो। कुन क्रिया हो त यो? भिवान हो। अब यसको हामीले नाइफम चाहिन्छ। किन नाइफम चाहिन्छ भन्दाखेरि यहाँ के छ त? वखारी मासेन छ है त। अब यसको प्लेन फर्म चाहिँ के हुन्छ त? नाइफम हुन्छ। अब नाइफम लाँदाखेरि वाखा है, वाखा त दुईटामा कमन त्यही भइहाल्यो। डिक्सनरी फर्मको रु भए पनि मास फर्मको अगाडि रि भए पनि जाने कहाँ हो त? रामा। अनि पछाडि के लाउने? नाइ। अब वाखा र नाइ हुन्छ होइन। अब हामीले चाहिँ यहाँ के लेख्नुपर्छ त? अब वाखा, वाखारा।
नाइ गर्नु पर्यो है त। मिचिगा वाखारा नाइ अनि के थप्ने? तोकी अनि दो सिमास्का भनेर हामीले क्वेसन बनाउनु पर्छ। मिचिगा वाखारा नाइ तोकी दो सिमास्का भनेको चाहिँ बाटो थाहा नभएको बेला के गर्नुहुन्छ, बाटो नबुझेको बेला के गर्नुहुन्छ भन्ने क्वेसन बनाउने। अनि हाम्रो एन्सर के हुन्छ त? हाम्रो एन्सर चाहिँ केताइदे सिरा बेमास भन्ने यसरी बनाउनु पर्छ है त। केताइदे सिरा बेमास, केताइदे सिरा बेमास भनेको मोबाइलबाट सर्च गर्छु यसरी। सानबानमा जाऊँ। नेमुई देश निन्द्रा लागेको छ, निन्द्रा छ। खाओ आरैमास अनुहार धुन्छु है त। अब हामीले सुरुमा क्वेसन बनाउनु पर्छ है त। नेमुई टोकी हैन। अब इएक्जेक्टिभको केसमा चाहिँ देशलाई काटेर अनि त्यसपछि टोकी लाउनु पर्छ हैन त। नेमुई टोकी अनि त्यसपछि क्वेसन दो सिमास्का भने यसरी क्वेसन बनाउनु पर्छ। नेमुई टोकी दो सिमास्का, निन्द्रा लागेको बेला के गर्नुहुन्छ हैन, निन्द्रा लागेको बेला के गर्नुहुन्छ है त भने यसरी क्वेसन बनाउने, अथवा चाहिँ निन्द्राको बेला के गर्नुहुन्छ भन्ने क्वेसन बनाउने। अनि हाम्रो एन्सर के हुन्छ त? खाओ आरैमास यसरी है त। खाओ आरैमास भने के हो त? फेस धुन्छु, अनुहार धुन्छु भन्ने क्वेसन एन्सर लेख्नुपर्छ। त्यसै गरी अब योनबानमा जाऊँ। आसितानो तेन्की ओ सिरिताई देश, भोलिको मौसम थाहा पाउन चाहन्छु। इन्टरनेट दे मिमास, इन्टरनेटबाट हेर्छु। अब सुरुमा क्वेसन बनाउँदाखेरि के हुन्छ त? आसितानो तेन्की ओ सिरिताई। अब यो के छ त? ताइफम छ। ताइफमको केसमा पनि हामीले देशलाई हटाउनु पर्छ है त। अनि देशलाई हटाइसकेपछि अनि के लाउने? तोकी लाउनु पर्छ। यो चाहिँ हाम्रो सेम इएक्जिटिभ जस्तो खालको तरिकाले ट्रिट गर्ने क्या। आसितानो तेन्की ओ सिरिताई तोकी अनि दो सिमास्का भनेर हामीले क्वेसन बनाउनु पर्छ। भोलिको मौसम थाहा पाउन चाहेको बेला के गर्नुहुन्छ भनेर यसरी बनाउनु पर्छ। अनि हाम्रो एन्सर के हुन्छ त? हाम्रो एन्सर चाहिँ इन्टा नेतो दे मिमास भने यसरी बनाउनु पर्छ। इन्टरनेटो दे मिमास भने के हो त? इन्टरनेटबाट हेर्छु। यसरी हामीले एन्सर लेख्न सकिन्छ। अब पालो आयो गोबान है। गोबानको रेमा हेर्नु होला एक्जाम्पलमा कोनो बोतानो ओसिमास, यो बटन थिच्छु, किप्पुगा देमास, टिकट निस्किन्छ है त। अब रेमा हेर्नु होला यो बटन थिचेर छ अनि टिकट यहाँ निस्केको देखाएको छ है। अब यो कसरी बनाएको छ भन्दाखेरि चाहिँ कोनो बोतानो ओसुतो किपुगा देमास हैन। अब ओसिमासको के हुने भयो त? ओसु हुने भयो हैन डिक्सनरी फर्ममा। कोनो बोतानो ओसुतो किपुगा देमास भनेको यो बटन थिच्यो भने टिकट निस्किन्छ यसरी हैन। कुन क्रिया पर्छ त? ओसिमास भवनमा पर्छ। त्यसै गरी पालो आयो इचिबानको। कोरे ओ हिकिमास हैन। हिकिमास भनेको के हो त? तान्नु है त। अब हेर्नुहोस् त एकमा चाहिँ हेर्नुहोस् त यो कुर्सी हैन, यो कुर्सीको यो तानिरहेछ है, यो त्यो कुर्सी घुमाउने बटन हुन्छ नि हैन, यो चाहिँ तानिरहेछ हैन। अनि कोरियो हिकिमास यो तान्छु, इसुगा उगोकिमास कुर्सी चल्छ है त। अब हामीले यसको कसरी बनाउनु पर्यो त? कोरे ओ, अब हिकिमासको हामीले के चाहियो त? डिक्सनरी फर्म चाहियो हैन त। हि भयो अनि कु भनेको इको साउन्ड हो हैन। के को साउन्ड हो त? इको साउन्ड हो। हेर्नुहोस् त कि भन्नुहोस् त, कि भन्दा के को साउन्ड आउँछ? इको साउन्ड आउँछ। अब हामीलाई डिक्सनरी फर्ममा लाँदाखेरि चाहिँ हामीलाई उको साउन्ड चाहियो, उको हैन। अब यो के भनेको काको लाइनको हैन, का कि कु के को, काको लाइनको। अनि काको लाइनमा उको साउन्ड कुन हुन्छ त? कु हुन्छ। कु भन्नुहोस् त उ आउँछ, त्यही भएर हिकु भएको है त। कोरे ओ हिकु। अब हामीले डिक्सनरी फर्म बनाइसकेपछि के लाउने? तो लाउने। अनि इसुगा उगो किमास भनेर हामीले बनाउनु पर्छ है त। कोरे ओ हिकु तो इसुगा उगो किमास भनेको यसरी कोरे ओ हिकु तो इसुगा उगो किमास भनेको चाहिँ यो तानो भने कुर्सी चल्छ, यो तानो भने कुर्सी मुभ हुन्छ भन्ने मिनिङ बुझिन्छ। अब यो हिकु भनेको चाहिँ भगवानमा परो है त, हिकिमास भगवान। त्यसै गरी दुईमा जाउँ, निबानमा कोरेनी सावरीमास, यहाँ टच गर्छु। हेर्नुहोस् त, यहाँ उसले यहाँ यसरी यसरी हातले यसरी यसरी टच गरेको छ है। अनि मिजुगा देमास, पानी निस्किन्छ। हेर्नुहोस् त, यहाँ पानी निस्किरहेछ है त। अब हाम्रो कस्तो हुने भयो त एन्सर? कोरेनी अब सावरीमास, अब सावरीमासको हामीले के चाहियो त? डिक्सनरी फर्म चाहियो। यो री मासको अगाडि री छ, री भन्दा चाहिँ इको साउन्ड हो यो। अब हामीले के को साउन्ड चाहियो? उको साउन्ड चाहियो। यो री भनेको त राको लाइन हो, रा री रु रे रो गर्दा राको लाइनमा पर्छ। अनि राको लाइनको उको साउन्ड कुन हुन्छ त? रु हुन्छ। रु भन्नुहोस् त, पछाडि उ आउँछ होइन त। त्यही भएर कोरेनी सावरु सावरु तो मिजु मिजु गा देमास भनेपछि हामीले बनाउनु पर्छ। कोरेनी सावरु तो मिजुगा देमास भनेको के हो त? कोरेनी सावरु तो मिजुगा देमास भनेको चाहिँ यहाँ टच गर्यो भने पानी निस्किन्छ। यसरी सानबानमा जाउँ। कोरे ओ हिदारी ए माओसीमास हैन, यो चाहिँ लेफ्ट साइडतिर टर्न गर्छु। ओतोगा चिसाको नारीमास, आवाज चाहिँ सानो हुन्छ। हेर्नुहोस् त, यसरी यसरी उसले चाहिँ यसरी घुमाएको छ, यसरी यसरी घुमाएको छ है त। अब हाम्रो के हुने भयो त? अब कोरे ओ हिदारी ए अब माओसीमास, अब माओसीमासको चाहिँ हामीलाई के चाहियो त? डिक्सनरी फर्म चाहियो है त। यसको चाहिँ हामीले के चाहियो त? डिक्सनरी फर्म चाहियो। अब मावा, मावा त सेम त्यही भइहाल्छ। सी, सी भनेको चाहिँ इको साउन्ड हो यो। अब हामीलाई के को साउन्ड चाहियो? उको साउन्ड चाहियो। सी भनेको साको लाइनको सा सी सु से सो गर्दाखेरि सु, सु भन्नुहोस् त, सु भन्दाखेरि पछाडि उ आउँछ। त्यही भएर माओसीमासको चाहिँ माओसु हुन्छ है त। यो भगवान हो। अनि कोरे ओ हिदारी ए माओसु तो अनि ओतोगा चिसाकु नारीमास भन्ने यसरी हामीले बनाउनु पर्छ। कोरे ओ हिदारी ए माओसु तो ओतोगा चिसाकु नारीमास भनेको चाहिँ यो लेफ्ट साइडतिर टर्न गरियो भने आवाज सानो हुन्छ। यसरी यो लेफ्ट साइडतिर घुमायो भने आवाज सानो हुन्छ भन्ने मिनिङ बुझिन्छ। त्यसै गरी योनबानमा जाऊँ। कोरे ओ मिगी ए माओसीमास, यो चाहिँ राइट साइडतिर टर्न गर्छु अथवा घुमाउँछु। देन्कीगा आकारुकु नारीमास भनेको चाहिँ इलेक्ट्रिसिटी चाहिँ ब्राइटनेस हुन्छ, उज्यालो हुन्छ। हेर्नुहोस् त, यसरी घुमाएको छ, यसले यसरी घुमाएको छैन। अब अनि यो चाहिँ के हो त? देन्कीको बत्ती उज्यालो भएको छ है त। अब हाम्रो यसको एन्सर के हुन्छ त? कोरे ओ मिगिए, अब त्यही माओसीमासको चाहिँ माओसु हुन्छ है त। मिगिए माओसु तो अनि देन्की, देन्कीगा आखारुकु नारीमास भनेपछि हामीले एन्सर लेख्नुपर्छ है त। कोरे ओ मिगी हैन, कोरे ओ मिगी ए माओसु तो देन्कीगा आखारुकु नारीमास भने के हो त? यो राइट साइडतिर घुमायो भने अथवा टर्न गर्यो भने इलेक्ट्रिसिटी उज्यालो हुन्छ, यानि कि बत्ती उज्यालो हुन्छ, ब्राइटनेस हुन्छ भन्ने मिनिङ बुझाउँछ। अब पालो आयो रोकुबानको है। रोकुबानको रेमा हेर्नु होला है त, यहाँ गिन्को छ है। गिन्को भनेको ब्याङ्क है। रेमा हेर्नु होला, यहाँ छ है। गिन्को वा दोको देशका भन्ने क्वेसन बनाउने सुरुमा ब्याङ्क चाहिँ कहाँ छ भन्ने क्वेसन बनाएको छ है त। अब उसले लोकेसन भन्ने है त। आनो कोसातेन, कोसातेन भनेको यो चारवटा बाटो है, यो चारवटा बाटोलाई के भन्छ त? कोसातेन भन्छ है। आनो कोसातेन हो मिगी ए मागारु तो हिदारिनी आरिमास भने के हो त? ऊ त्यो कोसातेन हैन, ऊ त्यो कोसातेनको राइट साइडतिर मोड्यो भने लेफ्ट साइडमा छ। हेर्नुहोस् त है, ऊ त्यो कोसातेनको चाहिँ राइट साइड, राइट भनेको यता पर्यो नि त, राइट साइडमा टर्न गर्यो भने अनि टर्न गर्दा त यता पर्यो नि त, लेफ्ट साइडमा छ।
यसरी। अब इचिबानको बनाउनु पर्ने हुन्छ। अब इचिबानको चाहिँ स्याकुस्यो छ है। सुरुमा क्वेसन बनाउनु पर्छ, स्याकुस्यो वा डोको देशका भन्ने यसरी हामीले क्वेसन बनाउने। स्याकुस्यो वा डोको देशका नगरपालिका कहाँ छ भन्ने क्वेसन बनाउने। अब लोकेसन भन्ने हेर्नुहोस् त, यो कुनालाई के भन्छ त? कादो भन्छ है। अब हाम्रो एन्सर के हुने भयो त? अब आनो खादो हैन, अनि कादोको पछाडि कुनमा टर्न गर्ने? यता हैन, यता गएको छ नि त, मिगी। आनो कादो हो मिगी ए। अब मिगी भनेपछि मिगी त भन्यौँ, अब टर्न त गर्नु पर्यो नि त, मोड्नु पर्यो नि त। मिगी ए मागारु, मागारु तो। अब यतादेखि मिगीतिर टर्न गऱ्यौँ। अब टर्न गर्ने बित्तिकै अब यो साइडमा छैन त, यसो टर्न गर्दाखेरि देब्रे साइडमा छ। अब देब्रेलाई के भन्छ त? हिदारी। मागारु तो हिदारिनी आरिमास भन्ने यसरी हामीले एन्सर बनाउने है त। स्याकुस्यो वा डोको देशका नगरपालिका कहाँ छ भन्दाखेरि आनो खादो ओ मिगी ए मागारु तो हिदारिनी आरिमास। यो त कादो कुना कर्नर है। आनो खादो ओ मिगी ए मागारु तो हिदारिनी आरिमास भनेको चाहिँ ऊ त्यो कर्नरदेखि राइट साइडतिर मोड्यो भने, टर्न गर्यो भने लेफ्ट साइडमा छ भने यसरी लोकेसन भन्ने। अथवा यसलाई यसले गर्दा पनि फरक चाहिँ पर्दैन है। कादो छ, कादो कर्नर हेर्नुहोस् यहाँ दुईवटा कार्ड छ हैन, दुईवटा कर्नर छ हैन त, फर्स्ट कर्नर अनि सेकेन्ड कर्नर है त। अब फर्स्ट कर्नरलाई के भन्छ त? हितोचुमे कादो। सेकेन्ड कर्नरलाई के भन्छ त? फुताचुमे कादो। यसरी आनो फुताचुमे कादो, यो गर्दा पनि फरक चाहिँ पर्दैन है त। फुताचुमे कादो है त। फुताचुमे भनेको सेकेन्ड स्टेप, कादो भनेको चाहिँ कर्नर कुना, सेकेन्ड स्टेपको कुना, सेकेन्ड स्टेपको कर्नर है त। आनो फुताचुमे कादो ओ मिगी ए मागारु तो हिदारिनी आरिमास भनेको चाहिँ ऊ त्यो सेकेन्ड स्टेप हैन, फर्स्ट स्टेपको बाटोको कुना र सेकेन्ड स्टेपको बाटोको कुना, ऊ त्यो सेकेन्ड स्टेप बाटोको कतातिर मिगीतिर टर्न गर्यो भने लेफ्ट साइडमा छ भने यसरी हामीले गर्दा पनि हुन्छ। यो कादोलाई हटाएर फुताचुमे कादो गर्दा पनि फरक चाहिँ पर्दैन। त्यसो अर्कोमा जाउँ, बिजुचुखान। बिजुचुखान भनेको के हो त? Art gallery. अब क्वेसन बनाउनु पर्ने हुन्छ हामीले। अब बिजुचुखान वा डोको देशका भन्ने यसरी हामीले क्वेसन बनाउने। बिजुचुखान वा डोको देशका भनेको चाहिँ आर्ट ग्यालरी चाहिँ कहाँ छ भन्छ। अब हेर्नुहोस् त, आर्ट ग्यालरी यो के हो त? यो चौबाटो हैन, चौबाटोलाई के भन्छ त? कौसातेन भन्छ। अब हाम्रो एन्सर के हुने भयो त? आनो कौसातेन माथि नै छ है, आनो कौसातेन। अब कौसातेन चाहिँ यहाँसम्म पुग्यौँ। अब यहाँसम्म पुग्दाखेरि अब यसरी हेर्दाखेरि त हाम्रो कुन साइडमा पर्यो त? यो लेफ्ट साइडमा पर्यो हैन त, लेफ्ट साइडमा हैन। आनो कौसातेन ओ हिदारी, हिदारी ए। अब लेफ्ट साइड भन्ने बित्तिकै टर्न त गर्नु पर्यो नि त, टर्नलाई के भन्छ त? मागारु भन्छ। मागारु तो हैन, लेफ्ट साइडतिर टर्न गर्यो। गरेपछि अब कुन साइडमा पर्छ त? अब यता माथि राइट साइडमा पर्छ है त। यसरी टर्न सुरुमा चाहिँ लेफ्ट साइडमा यसरी टर्न गर्यो, टर्न गर्ने बित्तिकै यस्तो भयो, यस्तो हुने बित्तिकै त फेरि यता पर्यो नि त हैन। अनि यता के भन्छ त? मिगी भन्छ, राइट। त्यही भएर हामीलाई चाहिँ के हुन्छ त? मिगी, मिगी नै आरिमास भन्ने यसरी बनाउनु पर्छ। अब के हुने भयो त? आनो कोसा तेन ओ हिदारी ए मागारु तो मिगिनी आरिमास हैन। आनो कोसा तेन ओ हिदारी ए मागारु तो मिगिनी आरिमास भनेको चाहिँ ऊ त्यो चौबाटो हो, अनि लेफ्ट साइडतिर टर्न गर्यो भने अथवा मोड्यो भने राइट साइडमा छ, यसरी मिगिनी आरिमास राइट साइडमा छ भने यसरी। अब तपाईँले यहाँ कौसातेन लेख्नुभयो है, यो कौसातेनको साथसाथै तपाईँले अर्को तरिका पनि भन्न मिल्छ। यो के हो त? यो ट्राफिक लाइट हैन। ट्राफिक लाइटलाई के भन्छ त? सिङ्गो। यसरी पनि गर्न चाहिँ पाइन्छ, नपाइने होइन है। आनो सिङ्गो, आनो सिङ्गो ओ हिदारी ए मागारु तो मिगिनी आरिमास। ऊ त्यो ट्राफिक लाइट अथवा ट्राफिक सिग्नल, ऊ त्यो ट्राफिक सिग्नलको लेफ्ट साइडतिर मोड्यो भने राइट साइडमा छ। यसरी ट्राफिक सिग्नलको लेफ्ट साइड भने यता पऱ्यो नि त, लेफ्ट साइड होइन, लेफ्ट साइडतिर टर्न गर्यो भने अनि कता छ त? राइट साइडमा छ भने यसरी बनाउँदा पनि हुन्छ। तपाईँले सिङ्गो हाल्दा पनि फरक चाहिँ पर्दैन। त्यसै गरी सानबानमा जाउँ। चिउस्या जियो भनेको पार्किङ एरिया। सुरुमा क्वेसन बनाउनु पर्ने हुन्छ। चिउस्या जियोवा दोको देशका भने यसरी हामीले क्वेसन बनाउने। चिउस्या जियोवा दोको देशका, पार्किङ गर्ने ठाउँ कहाँ छ, पार्किङ लट कहाँ छ, पार्किङ एरिया कहाँ छ भनेर चाहिँ क्वेसन बनाउने। अब हाम्रो एन्सर के हुन्छ त? चिउस्या जियो हेर्नुहोस् है, यहाँ अब 3 को 3 मा गरी हेर्नु होला। सुरुमा पुल तर्नु पर्यो हैन, पुल तर्ने बित्तिकै कता छ त? लेफ्ट साइडमा छ। यसरी हेर्ने, यसरी हेर्दाखेरि चाहिँ यसरी हेऱ्यो भने चाहिँ अनि मिल्छ है त। सुरुमा पुल तर्नु पर्यो, पुल तर्दाखेरि यता यो लेफ्ट साइडमा छ हैन, यसरी। अब हाम्रो एन्सर के हुने भयो त? आनो हाँसी, हाँसी भनेको ब्रिज है, आनो हाँसी ओ, अब तर्ला के भन्छ त? वातारु भन्छ है, वातारु। आनो हाँसी ओ वातारु तो ऊ त्यो पुल तर्यो भने अथवा क्रस गर्यो भने कता छ त? लेफ्ट साइडमा छ। लेफ्टलाई के भन्छ त? हिदारी, हिदारिनी आरिमास, यसरी है त। आनो हाँसियो वातारु तो हिदारिनी आरिमास भनेको चाहिँ ऊ त्यो पुल तर्यो भने लेफ्ट साइडमा छ भने यसरी बनाउनु पर्छ। त्यसै गरी यनबानमा जाउँ। कन्बिनी भनेको कन्बिनी स्टोर है। सुरुमा क्वेसन बनाउनु पर्छ। कन्बिनी वा दोको देशका भनेपछि हामीले क्वेसन बनाउने। कन्बिनी वा दोको देशका, कन्बिनी स्टोर कहाँ छ भन्ने होइन। अब 50 मिटर हिँड्यो भने कता छ त? राइट साइडमा छ, यसरी यता राइटमा छ नि त, राइटमा है त। अब हाम्रो एन्सर के हुने भयो त? 50 मिटर अनि सिधै जानु भनेछ नि त, त्यही भएर चाहिँ मासुगु होइन, मासुगु अनि गोजिउ मेतोरु होइन, मासुगु गोजिउ मेतोरु इकुतो अनि कता छ त? मिगी होइन, मिगिनी आरिमास भने यसरी बनाउनु पर्छ। मासुगु गोजिउ मेतोरु इकुतो मिगिनी आरिमास भनेको सिधै, मासुगु भनेको स्ट्रेट होइन, स्ट्रेट 50 मिटर गयो भने राइट साइडमा छ भनेर बनाउँदा पनि हुन्छ। अब तपाईँले यसमा अलिकति तलमाथि गर्दा पनि फरक पर्दैन है। मासुगु गोजिउ मेतोरु यहाँ गुराई गुराई हाल्दा पनि फरक पर्दैन है त। यहाँ गुराई है, मासुगु गोजिउ मेतोरु गुराई 50 मिटर जति, लगभग 50 मिटर जति भन्छ है नि त। अनि इकुको साटोमा तपाईँले यहाँ चाहिँ आरुकु हाल्दा पनि फरक पर्दैन है, आरुकु होइन, यो इकुको साटोमा आरुकु हाल्दा पनि फरक पर्दैन। मासुगु गोजिउ मेतोरु गुराई आरुकु तो मिगिनी आरिमास होइन, सिधै 50 मिटर जति हिँड्यो भने राइट साइडमा छ गर्दा पनि हुन्छ। अथवा तपाईँलाई चाहिँ डाइरेक्ट यसरी मासुगु गोजु मेतोरु अनि आरुकु, इकुलाई हटाएर आरुकु, गुराई पनि नहाले पनि हुन्छ। मासुगु गोजु मेतोरु आरुकु तो मिगिनी हारिमास, सिधै स्ट्रेट 50 मिटर हिँड्यो भने राइट साइडमा छ भने यसरी हामीले मिलाउँदै आफ्नै तरिकाले मिलाएर पनि लोकेसनहरू लेख्न सकिन्छ भन्दै हाम्रो यो सेकेन्ड पार्टको होमवर्क पनि सकिन्छ। आजको भिडियो हजुरलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु भुल्नुहोला। अरिगातो गोजाइमासु।